खास गरी यो चाहिँ एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको होइन, तर समय लिएर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरिदिएर को कुन अवस्थामा छ त्यो बुझेर चाहिँ धेरै दुःख नहुने गरी, पीडा नहुने गरी, सजिलो गरी चाहिँ यसलाई गरिनु पर्थ्यो। हतार गरियो, चाहिँ पीडा दिइयो, दमन गरे जस्तो देखियो।
हिजो सुकुम्बासी बस्तीमा नेकपा एमाले, नेपाली कांग्रेस र माओवादीसँग सुकुम्बासी बस्तीका मानिसहरूले माफी मागेका छन्। हामीले गल्ती गऱ्यौँ, नेपाली कांग्रेस एमालेलाई भोट नहालेर अहिले घन्टीलाई भोट हालेर गल्ती गऱ्यौँ, हामी माफी माग्न चाहन्छौँ भनेर माफी मागेको देखियो। नेपाली कांग्रेस एमाले र माओवादीले चाहिँ सुकुम्बासीमा राजनीति खेलेको हो भन्ने देखियो कि के हो खास यो थोरै भनिदिनु।
होइन, हामीले कसैमाथि राजनीति खेलेका छैनौँ। यो चाहिँ अब कसले माफी माग्यो, कसले कसलाई भोट हाल्यो, त्यो व्यक्तिको निजी कुरा हो, उसको अधिकारको विषय हो। हामीले अहिलेको जुन घटना छ त्यो घटनाको बारेमा हाम्रो प्रश्न कुरा के छ भने हटाउनु हुँदैन भन्ने हाम्रो कुरा छैन। सबै वास्तविक सुकुम्बासी थिए भन्ने पनि हाम्रो कुरा होइन, तर वास्तविक सुकुम्बासीलाई नछुट्याइकन सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने छ, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। त्यसो गर्नु हुँदैन थियो। समय लिएर जाँचबुझ गर्नु पर्थ्यो, वास्तविक कोही छ कि खोज्नु पर्थ्यो, उसलाई वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो। एक महिनाको सूचना दिएर एक महिनाभित्र तपाईहरूले खाली गर्नुहोला, तपाईहरूले आफ्नो सामान लिएर जानुहोला, तपाईहरू सुरक्षित ठाउँमा जानुहोला, एक महिनासम्म तपाईहरू जानु भएन भने हामीले चाहिँ वैकल्पिक व्यवस्था गर्न, जबरजस्ती गर्न बाध्य हुन छौँ भनेर उहाँहरूले सार्वजनिक सूचना दिनुपर्थ्यो। नागरिकलाई पहिल्यै सूचना दिएर त्यो काम गर्नुपर्थ्यो। सार्वजनिक सूचना पनि आएन, राज्यले चाहिँ नागरिकलाई सचेत पनि बनाएन। चाहिँ राज्यसँग भएका चाहिँ संयन्त्र उपकरण प्रयोग गरेर जोड जबरजस्ती गरियो भन्ने मलाई लाग्छ। विपक्षमा भयो भन्दैमा विरोधै गरिहाल्नुपर्छ भन्ने पनि छैन, होइन? हामीहरू रचनात्मक ढङ्गबाट चाहिँ सरकारको गुण र दोषका आधारमा समर्थन र आलोचना गर्न चाहन्छौँ। त्यसैले हामीलाई पनि के लाग्छ भने सरकार एकदमै टिप्पणी गर्ने गरी चाहिँ अगाडि नबढोस्, सरकार अलोकप्रिय नबनोस्, किनकि यो सरकारले धेरै ठुलो जनसमर्थन हासिल गरेको छ। यत्रो ठुलो जनसमर्थन हासिल गरेको सरकार अहिले आलोचित भयो भने जनतामा निराशा बढ्छ। त्यसैले हामी विपक्षमा हुँदैमा सरकारको आलोचना गर्ने, सरकार असफल भइदियोस् भन्ने चाहना हाम्रो छैन। तर कुरा के हो भने थोरै समयमा सरकारमाथि धेरै प्रश्नहरू उठ्ने स्थिति बन्यो।
विपक्षी भएको कारणले ती प्रश्नहरू हामीले उठाइएन भने हामीले जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह नगरेको देखिन्छ। त्यसैले थुप्रै कुराहरूमा प्रश्न उठिसकेको स्थिति छ। त्यसैले सरकारले हतारमा काम गर्दा परिपक्वता देखिएन, गहिराईमा बुझेर काम नगर्दा काम चाहिँ ले सकारात्मक प्रभाव पार्न सकेन र गरेका कामहरू कानुनसँग नजोडिँदा चाहिँ सरकारले आफूले गरेको काम चाहिँ पुष्टि गर्न सकेन, हैन, अदालतले त्यसलाई चाहिँ प्रमाणित गरिदिन सकेन। त्यसैले कानुनसँग जोडेर काम गर्ने, त्यसको दीर्घकालीन असर के हुन्छ त्यो कुरा पहिले अनुमान गरेर काम गर्ने, सरकारले परिपक्वता देखाउने स्थिति बन्नुपर्छ। त्यो देखिएको अवस्था छ।